आकाशैभरि नौलाखे तारा को गन्न सक्छ र, अहिलेको भेट कहिलेमा हुन्छ को भन्न सक्छ र, मनैको कुरा खोले नि हुन्छ हाँसेर बोलेर जीवनको यात्रा कहाँसम्म जान्छ को भन्न सक्छ र, अहिलेको भेट खै कहिले हुन्छ को भन्न सक्छ र। नमस्कार, यहाँलाई हार्दिक स्वागत अनि अभिवादन छ कार्यक्रम सुसेलीमा। सुसेली लिएर आइपुगे म ओम भण्डारी। नेपाली लोकगीत, लोक साहित्य र लोक संस्कृतिको सङ्गम सुसेली घरदेश नेपालमै, परदेश नेपाल बाहिर, हतार फुर्सद गाउँ सहर जहाँ हुनुहुन्छ हामी त्यहीँ आइपुगेका छौँ। हाम्रा गीत सुनाउन, भाका सुनाउन, हाम्रो संस्कृति जान्न, त्यही संस्कृतिसँग एकछिन हेलिनको निम्ति सुसेली तपाईँको आफ्नो कार्यक्रम, जसलाई सुनेर र जससँग सहभागी भएर साथमा रहन सक्नुहुन्छ। आज कार्यक्रमको विशेषाङ्क, यस अर्थमा विशेषाङ्क, आज हामी अतिथि कलाकारसँग कुराकानी गर्ने गर्छौँ। आजको कार्यक्रम त अझै विशेष हुनेछ, किनभने आज हामी त्यस्ता गीतका बारेमा कुरा गर्नेछौँ, त्यस्तो सन्दर्भलाई खोतल्नेछौँ जसका बारेमा कतिपय बेला हामीसँग सम्झना पातलिए पनि हृदयभित्र कुदिएका त्यस्ता गीतका पंक्ति कहिले जाने छैन। त्यस्ता आदरणीय कलाकार, वरिष्ठ लोकगायक ओखलढुङ्गा र हाल उहाँको बसाई अमेरिका छ, नेपाल आउनुभएको बेला संयोगले भेट भएको छ, वरिष्ठ गायक कलाकार नविन ढुंगेल हुनुहुन्छ। सर नमस्कार,
धन्यवाद, नमस्कार सम्पूर्ण श्रोता अनि थाहा रेडियो स्टुडियोका प्राविधिक मित्र अनि ओम भण्डारीजीलाई।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
खोइ कुन्नी हतार कति भेटघाट दौडादौडी थियो, मैले बोलाइहालेँ, आइदिनु भयो।
होइन, ठिक छ। अब यस्तै सर्टेन टाइममै भेटघाट हुनु नै राम्रो हो।
वर्तमान कस्तो छ, गीत सङ्गीतले कतिको पछ्याइरहेको छ?
गीत सङ्गीतले पछ्याएको छ र समयले गर्दाखेरि अलि समय सर्टै छोटो समय हुनाले अलि केही आफूलाई ऊ चाहिँ भएको हो, ढिलो चाहिँ भएको हो, तर पछ्याइरहेको छ पछ्याउनलाई। अब यहाँ यसपालि आएर नयाँ गीतहरू केही गराउन योजना थियो, अलिकति समयले नि भ्याएन र आफ्नो स्वास्थ्यले नि नभ्याएको हुँदाखेरि मैले यसपालि नयाँ गीतहरू पस्किन सकिनँ। अब नेक्स्ट टाइममा आउँदाखेरि त्यो मैले एकदमै सोचिराखेको छु।
अहिले त प्रविधिले सजिलो बनायो, जहाँ जहाँ भए पनि अब नेपाली गीत रेकर्ड हुने अवस्था लिएर आएको भनेको नेपाल आउँदा चाहिँ भ्याउनु भएन, समय पुगेन।
हो।
त अमेरिकैबाट बस्नेहरूले पनि धेरै गीतहरू निकालिरहने, जस्तो हजुरको आफ्नै छोरा अभय ढुङ्गेलले पनि बेला बेला गीत ल्याइरहनु भएको हुन्छ। नेपाली समाज ठुलो छ है त्यहाँ,
कलाकार, यो गायक, सङ्गीतकार, यो फिल्मी क्षेत्रका, यो कमेडियन क्षेत्रका कलाकार टोटल्ली अमेरिकामै छन्।
नेपाल जस्तै लाग्छ कहिलेकाहीँ।
नेपाल जस्तै लाग्छ। यो फेस्टिभलको टाइममा त्यहाँ नेपाली चाडबाडमा बेला बेलामा आफ्नो आफ्नो स्टेटमा भेट हुन्छन्, मनोरञ्जनका कार्यक्रम हुन्छन्, आफ्नो आफ्नो विधा जानेकाहरूले आफ्नो आफ्नो, कोही गाउने, कोहीले अब डान्स गर्ने, कोहीले अब कविता भन्ने, यस्तो यस्तो चाहिँ चलिरहन्छ, भइरहन्छ।
भाइ साथी गाउँले भेट्ने तृष्णा त्यति धेरै बोकेर बस्नु पर्दैन।
पर्दैन, पर्दैन, पर्दैन। तर अर्को कुरो के हो भने फुर्सद हुँदैन, मेन कुरो। त्यो फुर्सदलाई चाहिँ उहाँले अब मिलाउनै पर्ने हुन्छ, नत्र त हप्ताको एक कुनै कुनै दिनमा एक हप्तामा एकपल्ट त प्रोग्राम भएकै हुन्छ।
कति भयो नेपाल आउनुभयो यो पटक चाहिँ?
म यसपालि आएको 5 महिना भइसक्यो, अब फर्किने बेला आइसकेको छ। अब विभिन्न कारणले यसपालि गीततिर ध्यान दिन पाइएन, व्यावहारिक काम आएको बेलामा त्यस्तै हुन्छ, त्यही कारणले आफ्नो ओखलढुङ्गा गएँ, आफ्नो गाउँ, आफ्नो जन्मेको घर, आफूले सानोमा दुःख गरेको खेलेका चौतारी, पाटी, पौवा, स्कुलहरू, बाटाघाटा, अब धारा पौवाहरू सबै हेरियो नि।
अरू व्यवहारिक कामहरू, घर पुग्ने, ओखलढुङ्गा पुग्नुभयो योपालि? बाआमाको घर कहाँ हो ओखलढुङ्गामा, कुन ठाउँ?
ओखलढुङ्गा पोकली झरनाको करिब करिब 500 मिटर यतापट्टि पर्छ, मध्ये माझ गाउँमै पर्छ।
त्यो हजुरहरूको जन्मघर पनि त्यही हो, अहिलेको घर पनि त्यहीँ छ।
हो, जन्मघर त्यही हो र हाम्रो छोराहरू जन्मेको घर पनि त्यही हो। अहिले पनि जस्ताको तस्तो अहिले थामिराखेका छौँ हामीले।
माया मर्छ भन्छन् मान्छेले, माया मार्छन् भन्छन्, मर्दो रहेनछ है।
होइन, माया त मर्दै मर्दैन। आफ्नो अब त्यहाँ बाबुबाजेको पसिना नि भिजेको छ, आफ्नो नि मेहनत गएको छ र हाम्रा छोराछोरीको नि अब पढाइ लेखाइ त्यही ठाउँबाट भएको हुँदाखेरि अब त्यो माया मार्ने भन्ने त कुरै हुँदैन। बरु त्यसलाई विकास गरेर लानु चाहिँ पर्छ, सम्झनाको लागि त्यसलाई अझ फराकिलो उसबाट लानुपर्ने चाहिँ हुन्छ।
बेला बखतमा आएर झाडु कुचो लाउने, लिपपोत गर्ने, ढिकी जाँतो स्याहार्ने गरिरहनु भएको छ।
गर्नु नै पर्छ, गरेका छौँ अहिलेसम्म।
खेती लाउन चाहिँ भ्याइएन।
खेती लाउन भ्याइएन, अब आफूले लगाएको खेती आफूले उठाउन सकिँदैन, भ्याइँदैन। त्यही वरिपरिकालाई गरेर खाऊ भनेर त्यसै गरी हेरेका छौँ, दिएका छौँ।
सपरिवार अमेरिका बसेपछि त यो घरको न्यास्रो पनि हुँदैन होला, यहाँहरूको त त्यस्तो पो भइगयो।
होइन, आफ्नो माया नेपालको आफ्नो छुट्टै माया त मनभित्र कता कता गाडिएको हुन्छ, रहिरहन्छ नि जहाँ गए पनि। त्यहाँ त केही समयको लागि त हो नि। अब किन भन्दाखेरि पैसा कमाउने ठाउँ हो, दुःख गरेर आफ्नो छोराछोरी नाति नातिनाको फ्युचरको लागि हो। खासै त्यहाँ रमाएर डुबेर बस्ने ठाउँ त हुँदै होइन अर्काको देश। अब आफ्नो देशै हो नि, जे गर्नुपर्छ जे छ आफ्नै देशमा छ। अब नेपाली बोल्न पाइयो, आफ्नो नेपाली संस्कार संस्कृतिमा देख्न पाइन्छ, हिँड्न पाइन्छ, यहाँका विभिन्न जात्रा महोत्सवहरू हेर्न पाइन्छ। त्यो चाहिँ नेचुरल हो। त्यो कारणले जहाँसम्म लाग्छ त्यो त हाम्रो अस्थायी हो, स्थायी त छँदैछ, हाम्रो थायी त छँदैछ यतै आफ्नै काठमाडौँ अनि गाउँ ओखलढुङ्गा, अब आफ्नै जिल्लाहरू छँदैछन्।
कहीँ पनि कसैले कोही नेपालीले हजुरको घर कहाँ भनेर सोध्यो भने त फ्याट्टै ओखलढुङ्गै आउँछ।
होइन, आउँछ नि। अब आफू जन्मेको खेलेको त्यहीँ, अब हाम्रो छोराछोरी नै जन्मेको ठाउँ, अब त्यो कुनै शङ्कै छैन। यहाँ उछिन्छ काठमाडौँमा।
काठमाडौँलाई पनि उछिन्छ है त्यसले।
अब बालुवाटारमा घर भएर पनि हामी बालुवाटार भन्दैनौँ, ओखलढुङ्गा नामै ओखलढुङ्गैबाटै आउँछ। अब हामीलाई कहाँ कहीँ बोलाउँदा नि, अब कसैले कलाकारको रूपले मञ्चमा बोलाउँदा नि ओखलढुङ्गाबाट प्रतिनिधित्व गरेर आउनुभएको ओखलढुङ्गाका हाम्रा वरिष्ठ भनेर सम्बोधन गरिएको हुन्छ। भनेपछि काठमाडौँकोसँग त्यति सवाल छैन।
अब जागिरले नेपालका धेरै ठाउँ पुर्यायो, विदेशसम्म पुर्यायो।
हो, पुरा
त्यसपछि फेरि यो सेवानिवृत्त भएपछि हजुर विभिन्न देश पुग्ने, त्यहाँको संस्कृति जान्ने त्यो क्रम निरन्तर छँदैछ। तर गीत सङ्गीतलाई पनि उस्तै अवस्था छ। म यी गीतका बारेमा, हजुरको यो गीत सङ्गीतसँगको सम्पर्कको बारेमा, त्यसको ममताको बारेमा कुरा गर्छु। त्योभन्दा अगाडि एउटा गीत सुनाउँ जस्तो लागेको छ, मैले फरमाइस गरौँ।
लाग्नु गरौँ एकदमै।
गाई चटारिन्छ मन बटारिन्छ, त्यो कमेडी सिरियलहरूमा पनि धुर्मुस सुन्तलीहरूले चाहिँ धेरै ठाउँमा गाएको पनि सुनियो।
हो हो, धुर्मुस सुन्तली। हो हो, त्यो गीतलाई झन् उहाँहरूले त पपुलरै बनाइदिए।
हजुरहरूले चाहिँ हजुरहरूको हो भन्ने धेरैलाई थाहा नहुन पनि सक्छ। कहिलेको सङ्कलन थियो त्यो?
यो गीत त हामीले 2038 सालमा गाएको हो। मैले यो खोटाङ हलेसीमा जाँदाखेरि त्यहीँबाट त्यो बेला सङ्कलन गीत कलेक्सन गरेर ल्याउने भन्ने हुन्थ्यो गाउँ गाउँ जिल्लाबाट। त्यो जात्राको सिलसिलामा जाँदाखेरि त्यति बेला त्यो गीत रातभरि त्यहाँका स्थानीय महिला दिदीबहिनीहरूसँग गाइयो पनि दोहोरी जस्तो पाराले त्यो भाकामा। अनि त्यसलाई टपक्कै ल्याएर अब त्यति बेला आफूसँग क्यासेट, रेडियो, टेप रेकर्डहरू केही पनि हुँदैन थियो। त्यही मनमा सम्झेरै गुनगुनाएरै अब त्यो भाका रेडियो नेपालमा ल्याइपुर्याउनु पर्थ्यो। अनि त्यसरी त्यो गीत 2038 सालमा गाएको मेरै सङ्कलनमा। अब सुरुमा चाहिँ त पानी कुवैको, पानी कुवैको घरबार छैन हो लै लै हामी दुवैको भन्ने। अब यो मेरो साथी चाहिँ बुलु मुकराङलाई राखेर, यो सङ्गीतकार बुलु मुकराङ, उसको स्वरले त्यो गीतमा अलिकति म्याच गर्ने भएर मैले उसलाई सहगायकको रूपमा राखेर त्यो गीत हामीले रेकर्ड गऱ्यौँ।
हजुर,
र पछि चाहिँ चर्चित नै भयो त्यो पछि धुर्मुसले गर्दाखेरि। तर हाम्रो चाहिँ नाम निशान अब त्यति बेला अडियो पनि निस्केको थिएन, रेडियो नेपालमा रेकर्ड भएको गीत रेडियो नेपालमा मात्रै बजाउँथ्यो। तर बाहिर चाहिँ पछि हाम्रो नाम त कहाँबाट आउनु त चान्सै हुँदैन र त्यो भिजुअल नभएको कारण चिन्ने पनि मौका हुँदैन।
अहिले भनौँ भने ऊ बेलाको कहिलेको कथा जस्तो लाग्ने भइसक्यो मान्छेलाई। त्यो पहिला जात्रामा गाउनुभयो रातभरि, पछि रेडियोमा ल्याएर गाइदिनु भयो।
हौ गाइयो। हो, हस् हस्।
त्यही शब्द सुनौ न,
हे पानी कुवैको घरबार छैन हो लै लै हामी दुवैको, पान्धरी चौके लागेको माया हो लै लै होइन भन्छौ के, होइन भन्छौ के, लागेको माया हो लै लै होइन भन्छौ के, गाई कटारिन्छ तरुनी देख्दा हो लै लै मन बटारिन्छ। हुइ हुइ, यही हो ट्याक्कै
यही नै हो रुचाएको, तर कसले गाएको थाहा नभएको लोकगीत यसै गरी प्रसार हुँदो रहेछ है ऊ बेला।
थाहै भयो, थाहै हो हो हो
अहिले पो संसारले सबैलाई जोडिदियो।
हो।
हजुरको पहिलो गीत चाहिँ
काँचो कटर निरजालै म जान्छु राङखोला रोक मटर। यो 2037 सालमा रेडियो नेपालले त्रिभुवन जयन्ती तथा प्रजातन्त्र दिवसको 34औँ प्रजातन्त्र, 32औँ लाग्छ मलाई, 32औँ प्रजातन्त्र दिवसको उपलक्ष्यमा आयोजना गरेको अधिराज्यव्यापी रोड लोकगीत प्रतियोगितामा मैले त्यो गीत गाउँदाखेरि म प्रथम भएको थिएँ, जो 1000-1200 कलाकारको बिचमा अधिराज्यभरिबाट आउनुभएको थियो रेडियो नेपालको प्राङ्गणमा। 3 दिनको यो कम्पिटिसन कार्यक्रम हुन्थ्यो, दिनभरि दिनभरि लाइभ प्रोग्राम। र त्यसरी मैले चाहिँ काँचो कटहर, मेरो माया हो निराजाले, कहाँ गइथ्यौ यतिन्जेल खोजे मैले, खोजे मैले हो निराजाले, परानले भेटिन्जेल काँचो कटहर, काँचो कटहर हो निराजाले, म जान्छु राङखोला रोक मटर, काँचो कटहर हो निराजाले, म जान्छु राङखोला रोक मटर, नरौ माया हो निराजाले, के हुन्छ रोएर मनको पीर, हे मनको पीर हो निराजाले, जाँदैन धुएर काँचो कटहर, काँचो कटहर हो निराजाले, म जान्छु राङखोला रोक मटर, काँचो कटहर हो निराजाले, म जान्छु राङखोला रोक मटर। दुई फाँकी मात्रै गाएँ, यसमा चार फाँकी छ।
यो चाहिँ एकल पनि छ हजुरको, सिङ्गल आवाजमा, र डुएट पनि छ।
एकल गीत छ, हो हो। यो डुएट चाहिँ पछि 58 सालमा, यो 38-37 सालको कुरा यो रेडियो नेपालमा, र पछि 58 सालमा डुएटमा चाहिँ कसरी भयो भने 57 सालतिर लाग्छ, हाम्रो नारायण रायमाझी भाइ र मले अनि सल्लाह गऱ्यौँ, यसलाई यो गीत दोहोरीमा बनाऊँ दाई भन्ने कुरा गरेपछि नारायणजीले अनि हुन्छ नि त बनाऊ भनेर 57 सालमा यसरी अनि दोहोरीमा राख्यौँ यो गीतलाई।
हजुर, हजुरको र नारायण दाईको पुरुषमा, महिला स्वरमा चाहिँ
म र नारायण रायमाझी, अनि महिलामा शर्मिला गुरुङ र म के न्यौपाने जस्तो लाग्छ, लक्ष्मी न्यौपाने, ती दुईटी बहिनीहरू हुन्।
लक्ष्मी न्यौपाने।
त्यो पछि त्यो जब हामीले भिजुअल त गरेनौँ त्यति बेला, म कारणवश म थिइनँ र त्यो भयो होला, क्यासेट अडियो क्यासेट निस्क्यो र यसले बजार निकै ततायो त्यो बेला।
क्यासेट निस्कियो,
यसमा साथसाथै त्यो गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई भन्ने हाम्रो नारायण रायमाझीकै सङ्कलन होला जस्तो लाग्छ, उसले र मैले गायौँ। त्यसपछि यो दुईवटा, एकपट्टि पाटोमा काँचो कटहर, एकपट्टि पाटोमा गेटमा बेली जाई, यो गीतले त निकै हल्ला र यो दोहोरी रेस्टुरेन्ट होटेलहरूमा निकै चर्चा नै पाएर देशभरि नै जम्यो,
त्यो क्यासेट खुब बिकियो।
खुब बिक्यो होला। म त विदेशमा थिएँ, अब हामीले संयुक्तमा गरेको यो कुरा चाहिँ काम चाहिँ
कार्यक्रम सुसेलीमा आज सुसेली संवादमा भलाभली गरिरहेका छौँ वरिष्ठ लोकगायक कलाकार आदरणीय नविन ढुंगेलज्यूसँग। उहाँका थुप्रै लोकगीतहरू छन् र यो भोगाई अनुभवका कुरा गर्ने भने, संस्कृतिका कुरा गर्ने भने नेपालदेखि मध्यपूर्व, मध्य एसिया हुँदै युरोप, अमेरिकासम्म संस्कृति चाहिँ ठाउँ ठाउँको अलग अलग हुँदो रहेछ, तर सबैसँग हुँदो रहेछ
होइन, यो आफ्नो आफ्नो देशको आफ्नो होइन, एकदमै आफ्नो आफ्नो देशको आफ्नो आफ्नो धर्म संस्कृति संस्कार हरेक देशमा हुन्छ।
कि कहीँ हुँदो रहन्छ?
हेर्नुहोस्, अब त्यो भएन भने त देश चिनाउने ठाउँै हुँदैन। हामीले जसरी हामी नेपाललाई हाम्रो त्यो लोकगीत गीतहरू यस्तो यस्तो अब चाडबाडबाट हामीले संस्कार संस्कृति हामीले नेपालीपन देखाउँछौँ र उनीहरूको नि आफ्नो छुट्टै हुन्छ। जस्तो विदेशीहरूको अब उनीहरूका पनि आफ्ना आफ्ना डे हुन्छन्, अब उनीहरू त्यो हिसाबले नै मनाउँछन्, अब हुन्छन् उनीहरूका आफ्नै कल्चर हुन्छ, उनीहरूका टिपिकल लोकगीतहरू पनि हुँदो रहेछन्, उनीहरूको अब त्यो क्लासिकल गीत पनि हुन्छन्, धार्मिक गीत पनि हुँदो रहेछन्, हाम्रो जस्तै हो उनीहरूको। तर आफ्नो देशलाई, आफ्नो माटोलाई, आफ्नो भूगोललाई सम्झेर बनाएका हुँदो रहेछन् गीतहरू।
देश छोडी घर छोडी गएपछि परदेशमा रहँदा सांस्कृतिक कार्यक्रम, धार्मिक र नेपाली परम्परामा चाहिँ कतिको सहभागी हुने अवसर मिल्छ, कतिको त्यो झल्किँदो रहेछ?
होइन, झल्किन्छ झल्किन्छ। अब तिजमा असाध्यै अब त्यो नेपाली संस्कृति कल्चर अब धार्मिक कल्चरमा जान्छ। अब त्यो गाई जात्रा, इन्द्र जात्रा, कृष्ण अष्टमी, अब यस्ता दसैँ तिहार जस्ता चाडमा, यो छठ पर्व जस्ता मजाले नेपाली आफ्नो आफ्नो अनुसार मान्छन्। त्यहाँको जनसमुदाय जम्मा भएर त्यहाँ मैले चाहिँ बरु नेपालमा हेला गरेर अलि आफै यहीँ बसेर यहीँ गरेर यहीँ भएर नै त्यस्तो भएको होला। उहाँ बस्नेले त असाध्यै माया गरेर मानेको देखेँ मैले। वेशभूषा सबै आफ्नो झल्को दिएर, नेपालको झल्को दिएर, जो कि उहाँ चाहिँ अब नेपाली यो धर्म संस्कृति र यो चाडबाडलाई शिरमा राखेर नै उहाँहरूले मानेको हुन्छ, एकदम रहर गरेर बच्चा बच्चीदेखि। र उहाँका बालबच्चाहरूलाई पनि उहाँहरूले आफ्नो कला संस्कृति सिकाएको हुन्छ बालबच्चालाई, जो कि नेपाली कला कल्चर आफ्नो गीत सङ्गीतबाट टाढा नहुन् बालबच्चा, बच्चा बच्ची छोराछोरी भनेर त्यो देखियो।
घर छोडेपछि घरको माया झन् हुने, आफन्तबाट अलिक टाढा पुगेपछि आफन्तहरूको याद बढी हुने, भाषा संस्कृतिको पनि त्यही रहेछ है। देश छोडेपछि झन् बढी चाहिँ
हो, एकदम एकदम। अब उहाँ नेपालमा केही हुँदाखेरि सबैको मन दुख्छ उहाँ। अब नेपालमा काहीँ केही घटना हुँदाखेरि, केही गाडी अब एक्सिडेन्ट पर्दाखेरि अथवा पहिरो बाढी, अब यी भूकम्पहरू, आगलागी भएर जनधनको क्षति हुँदा सबैले पीडा हुन्छ। अब माया लाग्छ नि, लागिहाल्छ। आफ्नो देश
कोही पनि नेपालीलाई चाहिँ काँडा बिज्यो भने अर्को नेपालीलाई दुख्नुपर्छ,
दुख्छ। अक्सर गरी विदेशमा बस्नेलाई बढी दुखेको देखेँ।
यो नै नेपालीत्व हो।
बरु नेपालमा बरु यो राजनीतिक गन्धले यो पार्टी र त्यो पार्टीको मान्छे मरेछ के मतलब, अर्का पार्टीको त हो नि भने जस्तो त्यहाँ चाहिँ त्यो हुँदैन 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 हुँदैन।
त्यहाँ चाहिँ त्यो विभाजन छैन।
आफ्नो नेपालीपन, नेपालीत्वलाई उनीहरूलाई शिरमा राखेर नै सम्मानका साथ मानेका हुन्छन्।
अब त्यही संस्कृतिलाई अपनाएर, त्यही कुरा थाहा पाएर, त्यसैबाट भिजेर हामी गीत बनाउँछौँ, कविता लेख्छौँ, कथा बन्छन्, यहाँका चलचित्र बन्छन्।
हो
यहाँका गीतमा पनि त्यही त पाइन्छ नि, घुम्दा घुम्दै भेटिएका कुरा। अघि भन्नुभयो नि, भोजपुरमा जात्रा हेरियो, ओखलढुङ्गामा जात्रा हेरियो, त्यहीँ सुनेको त्यहीँ थाहा पाएको गीत मैले बोकेर रेडियो नेपाल ल्याएँ, रेकर्ड गरेँ।
हो हो हो।
त्यस्तै अब अघि हामीले राङखोला गायौँ, यो राङखोला चाहिँ कहाँ थियो?
स्याङ्जाको राङ खोला, फेदी खोला, ज्याग्दी खोला, हल्ले खोला, डल्ले खोला, सेती खोला, काली खोला, धेरै खोला छन् त स्याङ्जामा। तर गीतहरू पनि असाध्यै राम्रा उत्पादन हुन्छन् त्यहाँ, लोकगीतहरू। त्यो ठाउँमा त्यहीँको सङ्कलन हो, त्यहीँको त्यही खोलाको सङ्कलन, राङ खोला।
त्यहीँको सङ्कलन त होला होइन र, राङखोला भने। अब नयाँ तपाईँका अरू गीत चाहिँ रेकर्ड हुन छोडेको कति भयो?
झन्डै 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 7-8 वर्ष भइसक्यो होला नयाँ गीत नल्याएको। गीतहरू छन्, अब अलिकति गुनगुनायो भने अर्काले चोरेर अहिले सट्टै टुप्पो र फेद गाँसेर बिगारिदिइहाल्छन्, बनाइहाल्छन्। हामीले चाहिँ अब त्यो अहिले अब दोस्रो कुरो के हो भने गीतहरूमा अब लगानी गरेर पनि फाइदा भएन,
आर्थिक हिसाबले फाइदा छैन,
आर्थिक हिसाबले फाइदा भएन। उयो नाम कहलाउनको लागि त अब नाम अब भिजुअल नगरिकन गीत मात्रै गाह्रो नै हुँदो रहेछ। अब भिजुअलमा मान्छे जसले चिन्यो चिन्यो। अब हाम्रो गीत अहिले त्यही भइरहेछ। अब हामी अब ओझेलमा पर्ने पुराना गायकहरू, अब हाम्रो कुमार दाई बस्नेत दाईसँग नि अस्ति भेट हुँदा कुरा भयो, अब भाइ अब हाम्रो त अब उहिलेका गीतहरू त छन् नि, अब हाम्रा ऊ छैनन्, भिजुअल छैनन् हेर, अति मञ्चमा गएका कसैले कसैले खिचेका गीतहरू हामीलाई अहिले भिजुअलमा हालेर चिन्ने हुन्, हाम्रो अब यथार्थ गीतहरू छैनन्। अब सयौँ हजारौँ ठाउँमा गीत गाइयो होला, अब हामीलाई चिन्दैन भाइ, अहिले त स्वर सम्राट अर्कै रे, लोक सम्राट अर्कै रे, अब यस्तो यस्तो पो आएछ, कहाँबाट दिन्छन्, कसले कुन ठाउँले दिएको भनेर भन्न गुनासो गर्नुहुन्थ्यो। मलाई दुःख पनि लाग्यो त्यो कुरा सुन्दाखेरि। अहिले त अब त भोटेलै पछि स्वर सम्राट, भोटेलै पछि लोक सम्राट, अब सम्राट त एउटै छन् कुमार बस्नेत होउन्जेल त जस्तो लाग्छ। त्यसरी मान्छेले नै बङ्गाएर बटारिसके क्या, छिरलिएको छ, समेट्न गाह्रो।
यो छिरलिएछ है, समेट्न गाह्रो छ।
अब यो आधिकारिक संस्थाले दिने चिज हुन् ती, वरिष्ठ विशिष्ट प्रतिष्ठित सम्मानित सम्बन्धित संस्था, सरकारी संस्थाले दिने पदहरू हुन्। अब यहाँ त अहिले त होटलै पछि टोलै पछि अब पद बाँध्दै हिँड्ने र उहाँ फेरि पाउनेले नै मक्ख पर्ने, यो अवस्था चाहिँ राम्रो भएन।
भौतिक चिज वस्तुमा चाहिँ मान्छेले लालच गरेको पाइन्थ्यो, चोर्थे भनेको अभौतिक यो चाहिँ नि बौद्धिक सम्पदाहरू पनि चोरी हुँदो रहेछ, नामै चोरी हुने।
हौ हौ हुँदो भइसक्यो नि, कति भइसक्यो। अब कति गीत फेरि चोरेर अब उसको नाम निशानै थाहा छैन। ल हेर्नुहोस् त, अब नाम निशानै थाहा छैन, अर्कैले बजाएको छ, अर्कैले नाम हालेको छ, अर्कैले त्यस्तो परेको छ।
त्यस्तो शिकार तपाईँ पनि पर्नु भएको छ त्यस्तो मर्का?
त काँचो कटहर कतिले गाएर कतिले बनाएर मेरो हो भनेर पनि घमण्ड नि गरे कसैले। अर्को गीतहरू अब यही अब यो माछी माराना गीत भन्ने, माछी माराना यो म हिरादेवी राई मूल स्वर हाम्रो छ नि, अनि तीर्थकुमारी सूर्य थुलुङ।
हजुर।
अब त्यो रेडियोमा त्यति बेला जसले जागिर खायो त्यसले आफ्नो नाम हाल्यो, अनि फलानो र साथीहरू एकजनाको जसले त्यहाँ जागिर खायो, जसको हातमा डाडु पुन्यु छ त्यसले अरूको नाम स्वाट्टै मेटिदियो, एकजनाको नाम आफ्नो नाम हालेर अनि साथीहरू।
आफ्नो नाम लेख्यो,
त्यस्तो बदमासी नि गरेका छन्। यस्ता गीत धेरै छन् मेरा त्यहाँ।
तपाईँले गाएको थियो,
त्यो तालको माछा छेउलाको माछी मारन हे बहिनी छैन नि ढडिया कसो गरौँ नि, यी गीतहरू अब अहिले त कतिले बनाइसकेका छन्। अब कसको अधिकारले बनायो, कसको अथोरिटीले बनायो, हाम्रो डेटमा गाएका गीत रेडियो नेपालको सम्पत्ति हो नि त्यो त।
कसैको आदेश अनुमति नचाहिने भइगयो।
छैन छैन, चाहिएकै छैन, हामीले सोधेको छैन कसले बेच्यो कि कसले खायो कि हो।
त्यो अहिले यसले गर्यो, यो मोबाइलले गर्यो, प्रविधिले गर्यो, सबको हात हातमा पुग्यो,
त्यो मलाई अचम्म लागेको छ यस्तो बदमासी। अब यो हाम्रो एउटा सुन्दर श्रेष्ठ बिचरा मरेर गए, मेरो असाध्यै साथी, उसँग धेरै गीत गाएको छु मैले। तलको माछा छेउ लाग्यो छल्काले, तलको माछा छेउ लाग्यो छल्काले, आएको म त मायाको झल्काले, पारी पाखैमा दिल बसो गाजलु आँखैमा, दिल बसो गाजलु आँखैमा। अब यो गीतमा त एकजना मात्रै नाम रहेछ भने अस्ति रेडियो नेपालमा जाँदा छक्कै परियो, छैन भनेको।
अरूको छँदै छैन। तपाईँहरू सबैले गाएको।
अब हाम्रै डेटमा हाम्रै सुन्दर श्रेष्ठको अगाडि हुनुपर्छ, उसको सङ्कलनमा गएको गीत हो यो।
उहाँ त स्वयं रेडियो नेपालमै जाहिर हुनुहुन्थ्यो क्या,
र जागिर थिएनन् भएर बाहिर कन्ट्याक्टमा थिए, बाजा म्युजिसियन हुन्, बाजा बजाउन आउँथे होइन, ऊ बेलैमा बितिहाले, अनि अरूलाई चोर्नेलाई र एकलौटी बनाउनेले बनाए क्या
शक्ति पुगेन। मान्छे हुँदाहुँदै त मान्छेले चाहिँ इन्द्रजाल चाहिँ छाया पारिदिने भयो।
हो, ठाडै बनाइदिइसकेका छन्। अब नहुनेको त यो कारण मैले विरोध गरेँ। यो मैले त रेडियो नेपालमा नि भने कि यो तपाईँहरूको सम्पत्ति हो, हाम्रो मेहनत तपाईँहरूको सम्पत्ति, रेडियो नेपालको सम्पत्ति, यो गीतलाई चाहिँ यसरी चोरेर जताभावी गर्न दिनु भएन भनेर त्यहाँका हाकिम साहबहरूसँग राम्रोसँग कुरा भएको छ अस्तिको इन्टरभ्यूमा रेडियो नेपालको।
यहीँनिर सान्दर्भिक होला, हजुरका गीत चाहिने कति छन् र कस्ता छन्, कहाँ कहाँतिरका गीत छन्?
मेरो पूर्वदेखि पश्चिमतिरका काठ क्षेत्रका सबै किसिमका गीत छन्। अब पूर्व भन्नाले भोजपुरैको नि डबली मेलैमा, भोजपुरैको नि डबली मेलैमा, नाचौँ गाउँ ए हजुर भेट भएको बेलैमा, नाचौँ गाउँ ए हजुर भेट भएको बेलैमा। यो पूर्वतिरको भयो, ठ्याक्कै पूर्वको। अनि त्यो पानी कुवैको अघि गाइयो, त्यो पूर्वको, एकदमै पूर्वको। अर्को बाउ छोराले गाएको गीत छ, अर्को मेरो भतिजो छ राजु ढुङ्गेल, अभय ढुङ्गेल, अनि म हो।
राजु ढुङ्गेल, नवीन ढुङ्गेल,
हिउँ चुलीको हिउँको पानी, हिउँ चुलीको हिउँको पानी, दुई हातले पिउला हजुर, दुई हातले पिउला हजुर, यति राम्रो लर्के जोबान, यति राम्रो लर्के जोबान, तै मरीलाई दिउँला हजुर, तै मरीलाई दिउँला हजुर। ए ल है ल है, यो चाहिँ मेरो छोराको सङ्कलन हो, यो अभय ढुङ्गेल हो।
के अरे अभय ढुङ्गेलको। यो त सिन्धुलीदेखि रामेछाप, ओखलढुङ्गा, दोलखा, उता खोटाङसम्मका त्यो बाला चतुर्दशीमा लाग्ने जात्रामा त रातभर रातभर गाउने गीतहरू, यस्ता जुवारीहरू थुप्रै छन्।
हौ, ओखलढुङ्गा सबै सोला, सोलुखम्बु, खोटाङ सबै सेरोफेरो। असाध्यै हो, असाध्यै असाध्यै। अनि सिन्धुली, रामेछाप अनि ओखलढुङ्गाका पश्चिमी भेगमा अर्को हामीले बाउ छोरालाई नै भतिजो र मैले गायौँ, राजु भतिजो र मैले।
यहाँ रामेछाप र सिन्धुलीको त्रिवेणी मेलादेखि उता घुर्मी बजार हुँदै मादले भाका जान्थ्यो ओखलढुङ्गासम्म।
हो, असाध्यै त्यो मादले भाकामा अकबरे सुनलाई के लाउनु र कसी, के लाउनु र कसी, के लाउनु र कसी, कता हिँड्यौ सोल्टिनी लाले पाउडर घसी, यही हो है मादले साई हो साई हो है मादले साई हो। यो ठ्याक्कै रामेछाप ओखलढुङ्गा सिन्धुली वास सबै भ्याउँछ यसले।
खोटाङको हलेसी जात्रासम्म।
अन्त क्षेत्र क्षेत्र हुन्छ क्या गीतहरूको।
अब यो अहिले नै हामीले हजुरले गाउनुभएको काँचो कटहर चाहिँ पश्चिमको भयो,
पश्चिम पश्चिम। अर्को अस्ति लोचनजीसँग नि भेट भयो भएर धेरै पछि हाम्रो राष्ट्रिय लोकबाजा सङ्ग्रहालयको अवलोकन र किताबको विमोचनको सिलसिलामा धेरै पछि उहाँ र मैले धेरै गीत गाएँ मञ्चदेखि लिएर।
आदरणीय दिदी लोचन भट्टराईज्यूसँग विमोचन थियो।
अनि अस्ति एउटा सम्झना पनि दिलाउनु भयो भएर
हजुर
त्यो मेरो असाध्यै मित्र, हामी मामा भन्थ्यौँ, उसले भान्जा भन्थे, त्यो पदम विष्ट, अहिले उहाँ हुनुहुन्न, पाल्पाका।
हजुर, पाल्पाका पदम विष्ट।
अनि उहाँले सङ्कलन गरेको गोपाल योन्जनको एरेन्जर। अनि यति मिठो गीत छ कि यो लाउरेको कथालाई लिएर, लाउरे र गाउँको चेली प्रेमिकासँग भेट हुँदाखेरिको लाउरेको र प्रेमिकाको गुनासोको सम्बन्धित गीत, हामीले गाएको गीत। यो गीत अहिले कसका नाममा छ, कसले बजाएको छ, कसले के गरेको छ थाहा छैन। अहिले लोचनसँग नि कुरा भयो भएर लोचन बहिनीसँग यो विषयमा, दाइ अब एकताल गर्नुपर्ने भयो, हामी तपाईँ र मेरो मूल स्वरको गीत हो यो, अरूले कसले हालिसकेका छन् युट्युबमा भन्नुहुन्थ्यो भएर। अब यस्तरी चोर दिन्छु नि, अब यिकै भएर हामीले गाउँदा नि
त्यसको एक छनक केही आउँछ अहिले?
साइली धयरी वनमा रसै भिजाउँ कि यो मनमा, साइली धयरी वनमा रसै भिजाउँ कि यो मनमा, आज त गुडडी माथि भोलि त 6 बजे रेलमा आयो, आज त गुदरी माथि भोलि त 6 बजे रेलमाथि, आयो माया जुन जस्तै झलल जान्छौ भोलि रेलैमा सलाल, आयो माया जुन जस्तै झलल जान्छौ भोलि रेलैमा सलाल। यस्तो मिठो गीत र यसको ताल र रिदम यति राम्रो सेटिङ गर्नुभएको थियो स्वर्गीय यो स्वर सङ्गीत सम्राट हाम्रो गोपाल योन्जन दाईले उहाँको स्टुडियोमा गाएको घरमा। यो गीतले यतिले गाए, यतिले बजाए, यतिले नचाए, यति स्कुलमा यति नाच्यो।
कहाँ थियो दाइ उहाँको स्टुडियो कहाँ थियो?
अब यो गीत अहिले कसका नाममा छ थाहा छैन।
कहाँ थियो उहाँको स्टुडियो?
यो वसुन्धरामा उहाँकै घरमा थियो
उहाँले एरेन्ज गरेको त्यो शब्द प्रधान, भाव प्रधान, लय प्रधान, वाद्य प्रधान भएपछि गीत आफै त्यो हिरा जस्तो हुँदो रहेछ
एरेन्जर गरेको। एकदमै एकदम त्यो अब ताल मिल्नु पर्यो, भेग मिल्नु पर्यो, ठाउँको त्यो शब्द आउनु पर्यो क्या। अब 3 मिनटको गीत, करिब करिब यो गीत 3 मिनटको छ। यो त्यति बेला रोयल प्यालेसमा पनि कार्यक्रम हुँदाखेरि यो झ्याउरेको पालपाली झ्याउरे भनेर हामीले यो गीतमा नचाएका थियौँ। त्यति बेलाका राजा महाराजा राजा वीरेन्द्र र रानी ऐश्वर्याले कसले गाएको गीत भनेर लोचन भट्टराईजी र मलाई यसरी हेर्न नि आउनुभएको थियो। त्यो हामीले गाउँदाखेरि र स्टेजमा नाच्दाखेरि मञ्चमा यस्तो यति राम्रो गीत थियो यो।
मञ्चमा।
ताल त्यस्तै, फ्लुटको त्यो पिसहरू त्यस्तै, भयोलिनको पिस, सारङ्गीको त्यस्तै, फ्लुट बजाउने पनि खै कहाँ छन् भेटेको छैन, भयोलिन सारङ्गी बजाउने भएर रामशरण नेपाली त्यस्तो पपुलर सारङ्गी बजाउने, यो मेरो टोपी यो कैलाशको शिर जस्तोमा उहाँकै सारङ्गी हो, त्यति मिठो स्वरको सारङ्गी बजाउने मान्छे उहाँ।
त्यस्तो स्वर्णिम अवसर अब फेरि कहिले आउला र के आयो?
अब आउला होइन, आउला जस्तो लाग्दैन। अब मान्छेले अर्काको कपी र जसले मेहनत गर्दैन नि त्यो आउला जस्तो त्यो सम्भवै छैन।
शिरमा ईश्वरको आशीर्वाद, गलामा सरस्वतीको चाहिने ध्वनि झङ्कृत थियो र त्यो सब कुरा आयो।
बस थियो र आफ्नो मेहनत पनि थियो, अपूर्व वरदान।
नाट्यस्वरको अपूर्व वरदान थियो।
हेर्नुहोस्, त्यस्ता मान्छे नै आउँदैनन् अब, त्यस्ता बजाउने सिप भएको मान्छे नै आउँदैन र त्यस्तो क्षमता भएको मान्छे नै आउँदैन।
अहिले त भर्खरका भर्खर चाहिँ गीत बनिहाल्ने भए, जसले ठुलो हल्ला गर्न सक्यो उनलाई मात्रै सुनिने भयो।
होइन, अहिले त एउटा किबोर्ड बजाउने ड्याङ ड्याङ डुङ डुङ हालेर अब त्यो शब्द अलि फोहोरी फोहोरी हालेपछि मान्छेले पनि त्यही रुचाए क्या। अब त्यो आयु माया जुन जस्तै झलल जान्छौ भोलि रेलैमा, लाउरेलाई भनेको यो शब्द क्या, यो गीतहरू लाउरेसँग र गाउँमा बस्ने नानीहरूसँग संवाद गरेको थियो।
कहीँ कहीँ मैले भन्ने सुने लोक
आज त गुदरी माथि, भोलि त 6 बजे रेलमाथि। अब म त आज गुदरी माथि छु, गाउँमा गुन्द्री ओछ्याएर स्वागत गर्छन् नि, हो कि?
आयो।
भोलि त 6 बजे, भोलि त गइहाल्छु, आजै त रात त हो भेटघाट हुने।
यो गुन्द्री कहाँ छ, यो हार्दिकता कहाँ छ, अब फेरि यो भेट कहाँ छ र, तिमी आउँदा जुन जस्तै आयौ झलल गयौ, अब नदी चाहिँ बगेर सलल।
लु हो हो जान्छु भोलि रेलैमा सल, कति राम्रो शब्द क्या ल
त्यो कहाँबाट आएको होला, कसरी त्यो सृजित भयो होला भन्ने लाग्दछ।
हो
अब यो जति कुरा गरे पनि कम हुन्छ।
हो
नेपाली लोकसङ्गीत र लोक संस्कृतिको चाहिँ नि विशेषतै यही हो। हजुर, सेनाको जागिरी मान्छे, गीत गाउने अवसर कतिको मिल्थ्यो, कसरी यी गीतहरू रेकर्ड भए?
होइन, यस्तो भयो,
मान्छे समय पुगेन भन्छ, कसरी भ्याइँदो रहेछ?
त्यो कस्तो भयो भने अब त्यहाँ गीत गाउन त्यति बेला चाहिँ अब पञ्चायतकालीन व्यवस्था थियो, बाहिर हिँड्ने त्यो आर्मी पुलिसमा बढी मात्रामा बाहिर पब्लिकसँग कन्ट्याक्ट हुने देख्यो भने यो अराष्ट्रिय तत्त्वसँग मिल्न पो जान्छ कि विद्रोही तत्त्वसँग ऊ पो हुन्छ कि भन्ने त्यस्तो शङ्का गर्थे क्या।
हजुर,
अब मैले कसरी अब त्यो आर्मीको फिल्डमा बसेर पनि मैले कसरी गाएँ होला, कसरी छुट्टी लिएँ होला, त्यति बेलाको आलो काँचो जीवन, अब भाग्नु लुक्नु पर्यो, कति पर्यो पर्यो, अब डराउनु पर्ने असाध्यै।
कहिले लुक्नु भाग्नु पनि पर्ने, ए घर बिदा लिएर गीत गाउन जानु नि पर्यो,
अब कहीँ त एउटा हौ एउटा गीत गाएर आहा म त गाएर आएको गीत गाएर भन्न नि नपाइने, के गाए कि न यसले पो न देशद्रोही गीत गाए कि अथवा न के पो संस्थाप्रतिको गर्यो कि भन्ने शङ्काको दृष्टिले हेर्थे। अनि त्यो मैले हल्ला गर्न नै पाइनँ, अब गोप्य नै राखेँ मैले। त्यसरी कि अब रेडियो नेपालले बज्दा मात्रै थाहा पाएपछि यस्ता दुःख र कठिनका घटना त सयौँवटा भोगेको छु मैले।
खुसी सुनाउने ठाउँ पनि नहुने,
हो ठाउँै छैन, कसले सुन्नु, म गाएँ नि आज रेडियो नेपालमा भन्ने ठाउँै छैन, म यस्तो गीत गाएर फर्स्ट भएँ भन्ने ठाउँ पनि छैन।
कुनै जोडाले थाहा पायो भने पाइहाले।
पछि पत्रिकामा थाहा पाएँ, पत्रिकामा छापेपछि यो रेडियो नेपालको कम्पिटिसन लोकगीतमा फर्स्ट भएर नविन ढुंगेलले ओखलढुङ्गाको प्रतिनिधित्व गरेर नविन ढुंगेलले प्रथम पुरस्कार मेडलसहित सम्मान पाएर एकैचोटि ए क्लास क श्रेणीको प्रमाणपत्र फलानाबाट पाउनुभयो भन्दाखेरि पो अनि सबै दङ
त्यो कागजको चिरकटो थिएन, त्यो त इतिहासको दस्तावेज थियो, गौरव लाग्ने, कति वजनदार थियो।
गौरव लाग्ने।
राखिरहनु भएको छ
त्यो होला कतै अब हेर्नुपर्छ, त्यो जहाँसम्म छ गोरखापत्रमा छापेको एउटा मात्रै पत्रिका हुन्थ्यो त्यति बेला।
नै? हजुरलाई त त्यो प्रथम भएको सर्टिफिकेट दिया होला होइन?
ए त्यो त एकदमै छ, त्यो त सर्टिफिकेट त्यो त सुरक्षित छ।
पुरस्कृत भएपछि स्वर परीक्षा दिनु पर्थेन क्या हो?
त्यसरी कम्पिटिसनमा आएपछि त एकैचोटि ए क्लासको गायक हुने, अब सी क्लासबाट सुरु हुने स्वर परीक्षा दिएको मान्छेले त हामी त एकैचोटि ए क्लासको गायक भइकन हामी त अब त्यहाँका रैथाने गायकहरू पनि त डराउँथे, अब ओहो यसले जितेर एकैचोटि टप भइदियो भन्ने कुरो उनीहरूले पनि महसुस गर्थे।
केही पनि थिएन, के गर्ने पर्यो? खुट्टा त तान्थेनन्।
अनि होइन त्यति बेला खुट्टा तान्ने हो भने म मेरो न चिनेका न कोही जानेका न कसैलाई पावर लाउने थाहा भएको, भर्खरको 18 17 18 वर्षको आलो काँचो केटो, त्यसरी अब फर्स्ट हुने भए त मन्त्रीको ढोका जान्थे होला, अहिलेको जस्तो त्यहाँका हाकिमको ढोका जान्थे होला, त्यो बेला थिएन।
कम्तीमा कला साहित्य सङ्गीतमा जीव हजुरी रहेनछ, चाकडी चाप्लुसी रहेनछ।
होइन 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 पटक्कै जस्ताको त होइन, त्यो त अब रेडियो नेपाल जस्तोको लागि प्रचार गर्ने बजाउने अब कलाकार उत्पादन गर्ने ठाउँ हो नि त, त्यहाँ अब त्यो भाइबन्धुमा त हुनै सक्दैन थियो।
तपाईँलाई यो यस्तो अपूर्व क्षमता, यो गायकी शैली चाहिँ कसले दिएको, कहाँबाट सिकाएको, कसले सिकेको?
होइन गाउँघरमा मादल बजाउँथेँ, यताउति स्कुलको कार्यक्रममा अलिअलि गर्थेँ, पोकली स्कुलतिर, अनि यता अनि त्यहाँका लोकल जात्रा बजारहरूमा मादल बजाएर आफैले गीत गाउँदै हिँडिन्थ्यो, अर्कालाई नचाहेर केटाकेटीपनदेखि नै।
उतै पोगलीमै ओखलढुङ्गामै
अनि आर्मीमा छिरेपछि के हो भने जब बेलुका भएपछि अनि सबै सामेल गरेर कसले गीत गाउँछ, कसले फुटबल खेल्छ, कसले बाँसुरी बजाउँछ, कसले नाच्छ, अनि त्यो सबैको परीक्षा लिने क्या त्यहाँ। त्यो चाहिँ अनि त्यहाँबाट चाहिँ मलाई प्लस पोइन्ट त्यहाँबाट बढी भयो, अवसर पाइयो।
त्यहाँ अवसर पाइयो।
अन्त ओहो यो केटाको स्वर राम्रो रहेछ, यसलाई त भोलि पर्सि यहाँको वार्षिक उत्सवमा गीत गाउन लाउनुपर्छ, यसलाई चाहिँ मौका दिनुपर्छ है भन्ने कुरो त्यहाँका हाकिमहरूले त्यति बेलै महसुस भएको थियो।
ए भनेको तपाईँका मुख्य गुरु चाहिँ त्यहीँ ओखलढुङ्गाका चौर चौतारी, त्यहाँका आँटी ठाँटी, त्यहाँका मेला जात्रा स्कुल भए।
हो
त्यसपछि तिखार्ने काम सेनाको जागिरमा भयो।
हो हो
सेनाको जागिर पो कहाँ पुर्याएर तपाईँको सेवा निवृत्त हो?
होइन म अब मासतिर धेरै माथि, निकै माथि नै उक्लिन्थ्यो होला। अब त्यो प्रमोसन हुने बेलामा अर्काले ओभरटेक गरिदियो।
ए
अब ओभरटेक गर्न साथै अब मैले पाउने त्यहाँ सहुलियतहरू मैले पाउन नसक्ने भएपछि त्यहाँ बस्ने कुरो आएन। अब त्यो जुनियरलाई सल्युट गरेर सलाम गरेर अब त्यहाँ बस्ने कुरो आएन, प्रतिष्ठाको कुरो हो।
प्रतिष्ठाको कुरा भयो,
अब होइन म केही गरेर खान सक्छु बाहिर, किन यहाँ अब झुन्निएर निम्जरो र लिच्चड भएर बस्ने, बाहिर गएर केही गर्न सक्छु नि, इगो आयो।
त्यो एउटा इगो आयो।
अब बाहिर निस्केर खान पाएला नपाएला अथवा छोराछोरीले अब दुःख पाउला जे होला भनेर त्यसरी म बाहिर निस्किहालेँ। म त्यही दिनै त्यो मलाई जो मेरो ठाउँमा प्रमोसन भएर अर्को जो आयो जिनियर म्यान, त्यसपछि मलाई बस्न मन लागेन, निस्किहालेँ। तर निस्किन साथै राम्रै भएछ जस्तो लाग्छ।
कहाँ कहाँ पुग्नुभयो, कुन कुन देश?
त्यसपछि त धेरै धेरै सङ्घर्षका दिनहरू सम्झने हो भने त कथा एउटा इतिहास एउटा उनै बन्छ है। अब सुरुमा अब अफगानिस्तानको के अरे इराकको 5 वर्षीय कार्यकालमा गइयो, जटेरका बेसरी ठुलो लडाइँ अमेरिका र इराकका सेनाको त्यहाँको भुमरीमा 5 वर्ष काम गरियो, झनै 6 वर्ष।
जहाँ द्वन्द्व थियो, लडाइँ थियो।
त्यसपछि सुरक्षितसँग कति बम, कति ग्रेनेड, कति एयर अट्याक, कति हेली अट्याक, कति कति सहयोग, कति के के भइयो, कति त्यो सुसाइड कार बमहरू कति पड्किए आफ्नै आँखा अगाडि, त्यो कति हेरियो हेरियो। त्यसपछि अफगानिस्तान हानियो फेरि त्यहाँको मिसन सकिएपछि, सद्दाम हुसेन जब त्यहाँ सकिए त्यसपछि त्यो हाम्रो ग्रुपलाई फेरि अफगानिस्तान पुर्यायो कम्पनीले। अफगानिस्तान पुर्याएपछि त्यहाँ नि त्यस्तै हो, काबुलमा पऱ्यो आफू त, अब अरू साथीहरू बाहिर बाहिर परे, त्यहाँ पनि त्यस्तै डरै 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 2-3 वर्ष जति बसे नि सकिन्थ्यो आफ्नो क्षमता अनुसार, तर सकिएन बस्न। म चाहिँ अनि फर्केँ। त्यसपछि अनि अब यता छोराछोरी अमेरिकातिर सेटल भइसकेको थियो, त्यहाँबाट अब परिवार उतैतिर लाग्ने जस्तो भइयो क्या। अनि बिस्तारै बिस्तारै कागज बन्दै गयो, आफ्नो पनि पारा मिल्दै गयो, अनि बाहिर बाहिरै जस्तो भइयो।
अहिलेलाई ढुक्क छ?
अहिलेलाई खासै ढुक्क त होइन, त्यो विदेश बस्नेमा ढुक्क चाहिँ होइन। आफ्नो माया, आफ्नो ठाउँको, आफ्नो देशको, आफ्नो भूमिको, आफ्नो अर्कै हुन्छ।
नै त्यो त छ, तर त्यस्तो हिजोको त्यो दिनहरू त केही पनि बाँकी छैन।
तर त्यो त्यस्तो कठिन दिनहरूबाट चाहिँ मुक्त भइएको छ।
अझै काम जागिर गर्नुहुन्छ?
गर्दिनँ अहिले चाहिँ म अलि सन्चो नि भएन, स्वास्थ्यले साथ दिएन।
के छ हजुरलाई स्वास्थ्य समस्या?
त्यो प्रोस्टेट क्यान्सर भयो, धेरै दुःख पाइयो, झन्डै झन्डै मरियो पनि। अमेरिकामै अब छोरा बुहारीहरूको सहयोगबाट बाँच्ने पाइयो, ठुल्ठुलो हस्पिटलमा जचाए उहाँहरूले, उनीहरूलाई धेरै धेरै अब धन्यवाद दिनुपर्छ, नत्र मेरो लाइफ अहिलेसम्म रहला जस्तो लागेको थिएन। धेरै कठिन समय गुजारियो, 2-3 वर्ष।
तर त्यो अब निको भयो,
निको भयो, तर टाइम टाइममा फलोअप चाहिँ गरिरहनुपर्छ।
त्यो त आफूले केयर गर्ने कुरा त छँदैछ।
उयो टालेको कमेज जस्तै हो, कहाँ उध्रिन्छ फेरि सियो, फेरि कतापट्टि उध्रिन्छ फेरि सिउने।
हजुर, जोखिम त छ तर उच्च जोखिम छैन भनेको यो सम्झनामा धेरै कुरा आउँछ।
छैन छैन छैन
यी कुरा कहिले लेख्नुपर्छ भन्ने लाग्दैन?
धेरै होइन। कतिले मलाई सम्झना दिलाइरहनु भएको छ, लो न दाइ, हो
ओखलढुङ्गामा हलो जोतेकोदेखि घाँस काटेकोदेखि अमेरिकामा पुगेकोसम्म,
ओखलढुङ्गामा हलो जोतेको, घाँस काटेको, डोकोमा आलु लिएर चिसापानी गोदार भन्ने तपाईँहरूको सिधुलीको बाटो हुँदै गोदार पुगेर नुन ल्याएको, यी कथा त कति छन् कति।
इराकका अफगानिस्तानका लडाइँ
अनि खाली खुट्टा काठमाडौँ ओखलढुङ्गादेखि काठमाडौँको धुली साँगा भन्ज्याङसम्म खाली खुट्टा आएर त्यहाँ डोको बिसाएर अनि हिँडेर काठमाडौँ आएको।
के लिएर आएको त्यो चाहिँ बेच्ने चिज,
त्यति बेला त अब होइन नि, रासन पानी सामाल खाजा सातु यस्तै हुन्थ्यो डोकामा, अनि पकाउने भाँडो ती हुन्थ्यो। त्यति बेला होटेल लज गेस्ट हाउस केही हुँदैन थियो, जहाँ जहाँ रुखा फेदमा बास बस्यो त्यहीँ खाने हो, त्यहीँ पकाउने, आगो फुक्ला त्यही हो नि।
जहाँ पुग्ला उहीँ आगो फुक्ला भनेर हिँड्ने हो।
एउटा बर्को चाहिने, अब चाहे जाडोको समय होस् चाहे गर्मीको समय होस्, त्यही एउटै बर्को ओढायो, एउटै आधी बर्को ओढ्यो, आधी बर्को ओछ्यायो, तापके ताउलोमा भात पकायो।
अहिले 5, 7, 8 घन्टामा कतिमा पुर्याउँछ ओखलढुङ्गा?
अहिले झन्डै झन्डै 8-9 घन्टामा पुगिन्छ हाम्रो गाउँतिर।
दिनभरिको कुरा पनि भएन।
भएन भएन। त्यति बेला झन्डै झन्डै 5 दिनका दिन चाहिँ साँगा भन्ज्याङमा आइपुगिन्थ्यो।
अब तपाईँहरू त त्यो बेला हिँड्दा कहाँ रामेछाप सदरमुकामबाट झरेर धोबी कताबाट
होइन, जाँदा त्यताबाट जाँदा चाहिँ हो, यताबाट जाँदा चाहिँ यताबाट बनेपा धुलीखेल, साँगा भन्ज्याङबाट हिँडेपछि बनेपा शङ्खु नमबुद्ध धुलीखेल हुँदै, सरी ऊ भकुण्डे बेसीको माथि दाप्चा हुँदै रोसीखोलो झरेपछि दाप्चाबाट रोसीखोलो, रोसीखोलाबाट मङ्गलटार, मङ्गलटारबाट अनि तिन पिप्ले, तिन पिप्ले मङ्गलटार, नेपालथोक, दुम्जा, अहिले जुन बाटो गएको छ नि खुरकोट बाटै त्यही हो, हिँडेर जाने बाटो त्यही हो।
तिमाल खुरकोट।
त्यहाँबाट खुरकोटको झोलुङ्गे पुल तरेर अनि रामेछापतिर लाग्ने हो।
अब त्यहाँ अलिअलि खाद्रा खुद्रो केही शब्द आएको छ एउटा गीतमा, साइकल सरर, एक चरण।
साइकल सरर हो, साइकल सरर हो साइकल सरर हे यो मायालाई सम्झिँदा मनै हरर, साइकल सरर हो, साइकल सरर हो, यो मायालाई सम्झिँदा मनै हरर, साइकल सरर हो, साइकल सरर हो, यो मायालाई सम्झिँदा मनै हरर। ए लिखु खोला मन्थली दोबन, ए हो ढल्किसक्यो अल्ला रे जौबन, ए सालुपाटी देउराली भिरैमा, ए मेरो माया लाउरी बन्सिरैमा, साइकल सरर हो, साइकल सरर हो, आउन कान्छी सँगै बसी जाउन हरर, साइकल सरर हो, साइकल सरर हो, आउन कान्छी सँगै बसी जाउन हरर।
सूर्य थुलुङ र हजुरको स्वरमा हजुरको सङ्कलन छ।
हौ, मेरै सङ्कलन हो। त्यो बाटो हिँड्दाखेरि अब त्यो घर जाँदाखेरि अनि त्यो कतै हिँडेको आफ्नो खोला खोला नाला।
हिँड्न त लाखौँ मान्छे हिँडे, उनीहरू हिँडे बिर्सिए, तपाईँले त्यो गीतलाई टिपेर गीत बनाउनु भयो, त्यो ठाउँलाई जीवित राख्नुभयो। अहिले मादल बजाउनु छोड्या चाहिँ कि बजाउनुहुन्छ कहिले कहिले?
भयो कहिलेकाहीँ आफ्नै उयो मोड चलायो होला, आफ्नै घरमा आफ्नै उसमा बजाइन्छ, नत्र खासै त्यतातिर पनि गएन। हार्मोनियममा यसो किबोर्डमा यसो गीतहरू खेलिन्छ कहिलेकाहीँ फुर्सद भयो होला, त्यति पनि खासै गरिन्न।
छरिएका फुललाई टिपेर माला उन्या झैँ यसले तपाईँले चाहिँ यो गीत त्यस्तो शिल्पीबद्ध रूपमा लेख्नुभयो, त्यो गीत गाउनुभयो, सबै लोकप्रिय छन्, सङ्ख्यामा भन्दा त धेरै भयो होलान्।
हजुर।
वास्तवमा धेरैले परिभाषा सुनिन्छ नै, तपाईँलाई लोकगीत कस्तो लाग्छ? के हो लोकगीत? फ्याट्ट कसैले सोद्धा भन्ने उत्तर के आउँछ?
लोकगीत त नेपाली माटोको सुगन्ध फैलिएको एउटा लोककृति हो।
हजुर।
माटोको गन्ध आउँछ नेपाली लोकगीतमा, माटाको राग आउँछ, माटाको स्वाद आउँछ, नेपाली संस्कार संस्कृति धर्मसँग जोडिएको खोला नाला चराचुरुङ्गी डाँडाकाँडा छङछङ खोलाको छहरासँग सम्बन्धित हुन्छ। लोकगीत भनेको आफ्नो लोक ठाउँको लोकलाई उजागर गर्ने, लोकलाई प्रस्तुत के अरे प्रफुष्टन गर्ने, लोकलाई समेट्ने नै लोकगीत हो। जुन लोक मर्यो भने सबै सकिन्छ, रहँदैन,
हामी पनि रहन्न, हाम्रो अस्तित्व रहँदैन,
रहँदैन, रहँदैन।
अब त्यसमा व्यक्तिदेखि समाज पनि गाँसिँदो रहेछ। कहिलेकाहीँ छेडपेच राम रमाइलो पनि आउने। एउटा गीत सम्झाउँ हजुरलाई, मनपर्ने एउटा साली छ।
भन्नु। त्यो मेरो पछि त्यो चाहिँ 58 सालतिर जस्तो लाग्छ, म इराक
कम्ता पो सुनिएन त्यो गीत त बिहामा क्यासेट बजाएर अब बाजाको जोरजाम गर्न नसक्नेहरूले त्यही गीत बजाएर चाहिँ जन्ती जाने
है। होइन, गजब हो त्यो त, अहिले पनि चम्किरहेको छ त्यो। त्यो हाम्रो अभयको छोराको त्यो अकबरी सुनमा के अरे यो के अरे सुपारी जाइको माला र यो मनपर्ने एउटी साली छ बा, यो बिहामा कुनै कार्यक्रममा नबजेको उनै छैन।
हजुर।
अनि यो चाहिँ छोराले नै र बाउसँगै जन्ती जाँदाखेरि त्यो बेहुलीको छेउमा उसकै बेहुलीका साथीहरू बसेका हुन्छन् क्या, त्यही व्यक्तिलाई हेरेर बनाएको गीत हो क्या
हजुर। एक चरण याद होस्।
अनि हामी जन्ती गएका हुन्छौँ।
हजुर।
जन्ती जाँदाखेरि अनि त्यस्तो देखिन्छ क्या माहौल।
हजुर।
अनि नौलो गाउँमा जन्ती जाँदाखेरि अनि लोगन्तीलाई ल्याएर उसलाई गरेर समेटेर बनाएको गीत हो यो चाहिँ।
हजुर।
ए नौलो गाउँमा आएको जन्ती आफ्नै साली बसी छेउ लोकन्ती, मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ। आएको जन्ती आफ्नै साली बसी छेउ लोकन्ती, मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ। स्कुल हो कि क्याम्पसमा पढिछेउ कति छिटै हल्लाकै बढिछेउ, मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ। क्याम्पसमा पढिछेउ कति छिटै हल्लाकै बढिछेउ, मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ।
यो शब्दको चोयाकाँडा चाहिँ कसले खिपिया कसले?
होइन, अब बाबुले नै।
यो बिरलै हुन्छ होला बुवा छोराले एकै ठाउँमा गीत गाएर दोहोरी खेल्ने।
होइन, संजोग त्यस्तै पऱ्यो। अब मभन्दा 20-19 वर्ष कान्छो हो, अनि दाजुभाइ नै जस्तो भन्छन् कसैले भन्न चाहिँ, तर बाबु छोरामा त्यो हुँदैन, अब परिवारमा अलि अप्ठ्यारै हुन्छ।
अहिले त दावली जस्तो देखिनुहुन्छ सँग। घरमा यस्तो ठट्टा नि हुन्छ कहिलेकाहीँ? अब हामी अन्त्य अन्त्यतिर छौँ। पहिलाका लोकगीत र अहिलेको लोकगीतमा अन्त अघि नै केही कुरा आइसक्यो,
हो होइन, पहिला र लोकगीत र अहिले अन्तर धेरै अन्तर छ नि, धेरै अन्तर। अब के भयो भने अब अहिले अब कपी गर्ने र अर्काको डुप्लिकेटिङ गर्ने मात्रै भयो हो कि। कति गीतहरू डुप्लिकेटिङ गरेर पनि राम्रो नेचुरल ओरिजिनल गीत बन्न खोजेका छन्, कति चाहिँ त्यो फेद र टुप्पो अर्का पुरानो गीतलाई समेटेर गरिदिए क्या साथीहरूले, गायिका अहिलेका गायक गायिकाहरूले छिट्टो राइजमा आउनलाई, छिट्टै हल्लामा आउन। गीत भन्ने कुरो त लङ लास्टिङ जाओस्, पछिसम्म बाँचिरहोस् क्या, बाँचिरहोस्। त्यो गीत चाहिँ लोकगीत हो क्या, अजम्बरी होस्।
अजम्बरी होस्।
जस्तो कुनै पनि गीत, कुनै पनि शब्द, अघि मैले भने ती अब अजम्बरी रहिरहने शब्द हुन्, रहिरहने भाका हुन् क्या। तिनलाई अब चोरचार गरेर टिप्पो र फेद गाँसेर डेन्टिङ पनि नगर्नुहोस् प्लिज। अब त्यो गायकीपन राम्रो हुनु पर्यो होइन, गाउने मान्छेले त्यो गायकीपन पनि राम्रो भएन। अनि यो तालसुर जान्नु पर्यो, तालसुर पनि त्यति देखिएन। नोट स्केल जान्नु पर्यो, त स्थायी क्या बिटहरू यो यस्तो जान्नु पर्यो क्या।
अहिले
ख्याली झ्याउरे चुड्का कुन के पाराको हो त्यो जान्नु पर्यो। शब्दको ओजन पनि हुनुपर्छ क्या गीतमा,
चाहिँ खास जान्नुपर्छ जस्तो नलाग्ने, बेसरी हल्ला गरेपछि चाहिँ लोकप्रिय भइहाल्यो।
नलाग्ने अलि डाङडुङ हाहु हल्ला गरेर बुरु बुरु मञ्चमा त्यो डङ डङ डुङ डुङ उफारेपछि त्यो भयो क्या।
तपाईँले अघि भनेको स्वर सम्राट, लोक सम्राट, के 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 आदि इत्यादि उपाधि फ्याट फ्याट मिलिहाल्ने होइन, सजिलो भइगयो।
हो फ्याट्टै मिलाइहाल्ने। अनि उहाँ आफ्नो मञ्च र त्यो उसलाई तताउनलाई वरिष्ठ मान्छे हाम्रो लोक सम्राट स्वर सम्राट भनिदिएर हल्ला गरिदिने हेर्नुहोस्, अनि मान्छेलाई त्यसै भ्रम पारिदिने, त्यो गर्नु न। अनि यो गीतको मर्म उच्चारण हो कि अनुप्रासहरू केही जान्नु अति नै जरुरी छ गायकले। त्यो अहिलेका गायक गायिकामा चित्त दुखाउनु, उहाँहरू सुन्नुहुन्छ रेडियो भने, रेडियो यो थाहा सुन्दै हुनुहुन्छ भने त्यो यी कुराहरू चाहिँ बुझ्नु पर्यो अहिलेका गायक गायिकाले। त्यो चाहिँ मेरो अनुरोध छ।
हस् सर, धेरै कुरा सुन्न मन थियो, सुनाउन मन थियो, समयले नेटो काट्यो। यति बिघ्न हामीलाई अनन्त समयसम्म ज्ञान पसिरहने कुरा सुनाइदिनु भयो, हामीलाई समय दिनुभयो, हजुरप्रति हामी अनुग्रहित छौँ।
लो, मलाई एकदम व्यस्त समय थियो आज, तैपनि तपाईँको अनुरोधलाई मैले अस्वीकार गर्न सकिनँ। म जसरी आएँ र हाम्रा गीतहरू यहाँ र हाम्रा परिवारका छोराहरूका गीतहरू घन्किरहन्, बजिरहन् र तपाईँहरूले कहीँबाट गल्ती भएर कसैले गीत चोरचार गरेका छन् भने नि यो गीत त यस्तो भनेर तपाईँले यो मिडिया अनि यो रेडियोबाट तपाईँहरूले यसको उ गर्नुपर्ने हुन्छ, तपाईँहरूले गर्नै पर्छ। र धन्यवाद यो रेडियो थाहा सञ्चार प्रस्तोता ओम भण्डारीजी र प्राविधिक मित्र सुरेश पौडेल र समस्त रेडियो थाहा परिवारलाई thank you so much भन्न चाहन्छु। फेरि मौका परेदेखि अर्को साल त भेट्ने छँदैछौँ। रातो भाले निरजाले, रातो भाले हो निरजाले, कर्दैले रेटौँला मौका मिले, मौका मिले हो निरजाले, अर्को साल भेटौँला काँचो कटहर, काँचो कटहर हो निरजाले, म जान्छु राङखोला रोक मटर भन्दै बिदा माग्छु। Thank you, नमस्कार।
हस्, धेरै धेरै आभारी छौँ आदरणीय वरिष्ठ लोकगायक नविन ढुंगेलज्यूसँग भएको यही कुराकानीसँगै आजलाई कार्यक्रमको समय सकियो। भोलि फेरि भेटौँला। नमस्कार।